आएको कारण चाहिँ के भने अस्ति मैले पिन्टेल भिलेज र दार्जिलिङ मोडको जमिनको विषयमा कुरा गरेको थिएँ। जुन जमिन चाहिँ विगत डिजिएससीले बकाइदा 1988 को अकर्डको मुताबिक दार्जिलिङ मोडमा तपाईँको एउटा इन्फर्मेसन सेन्टर अनि ट्याक्सी स्ट्यान्ड बनाउनु अनि पिन्टेल भिलेजमा एउटा टुरिज्म कम्प्लेक्स बनाउनु हो कि। त्यसको आधारमा चाहिँ मैले बात गर्दाखेरि यहाँ थुप्रै क्रिया प्रतिक्रियाहरू भयो र इन the mean time हामीले वेस्ट बेङ्गाल गभर्मेन्टको बिएलआरओ डिपार्टमेन्ट मतिगढामा ल्यान्ड रिफर्म्स डिपार्टमेन्टमा एउटा आरटिआई हालेको थियौँ। किनभने साथीहरूले भन्दै थिए त्यो के अरे सुरज शर्मा भन्ने मान्छेले भन्नुहुँदै थियो यो प्रताप खातीले चाहिँ ढाँट्यो, प्रताप खातीले चाहिँ आफ्नो क्रेडिबिलिटी लस गर्छ त्यसरी झुट कुरा बोल्यो भने भनेर। र आज म उहाँहरूलाई बताउनु माग्छु, यो मैले भनेको होइन, मेरोमा डल्लै पेपर छ यो उयसमा। र यसमा चाहिँ तपाईँको 1980 साल 88 सालमा अग्रिमेन्ट भएपछि हो कि दार्जिलिङ गोर्खा हिल काउन्सिलको त्यति बेलाको एक्जिक्युटिभ अफिसर हेम पाण्डे, दार्जिलिङको डिएम अनि सुभाष घिसिङ गएर हो कि पश्चिम बङ्गाल सरकारलाई बिन्ती गरेर पश्चिम बङ्गाल सरकारको सहमति अनुसार दार्जिलिङको पिन्टेल भिलेज र दार्जिलिङ मोडको जमिनलाई दियो सिलगढीको। र त्यसलाई बकाइदा पश्चिम बङ्गाल सरकारले नोटिफिकेसन गरेर अक्वायर गरे, त्यो डिजिएससीको नाम सरकारको नाममा अक्वायर गरे। जुन त्यो अक्वायर गर्दाखेरि त्यो जमिन चाहिँ थुप्रै मान्छेहरूको मालिकहरूबाट किनेर अनि त्यो टोटल पैसा मोटामोटी 48-49 लाख रुपियाँ पश्चिम बङ्गाल सरकारले दियो। बेसी त्यो जमिनको मालिकहरू यहीँकै गोर्खाहरू थियो, धनबहादुर वीरबहादुरहरू थियो हो कि, तिनीहरूको उयो गर्यो बकाइदा पैसा दिएर सरकारले। तर त्यो जमिन चाहिँ अक्वायर गर्यो। यहाँ पनि लेखेको छ जुन यो रेकर्ड चाहिँ के भन्छ भन्दाखेरि 1999को उयो अनुसार tourism complex by DGHC for the establishment of tourism complex for DGHC भनेर चाहिँ बनाउनुको लागि चाहिँ त्यो ल्यान्ड अक्वायर गरेको भनेर लेखेको छ पिन्टेल भिलेजको। अनि त्यो अक्वायर गरेपछि त्यहाँ बङ्गलोहरू बनियो। त्यहाँ अहिले पनि पहिले जिटिएको मतलब दार्जिलिङ गोर्खा हिल काउन्सिलको प्रिन्सिपल सेक्रेटरीको नाममा बङ्गलो थियो, अहिले जिटिएको प्रिन्सिपल सेक्रेटरीको नाममा बङ्गलो छ हो कि, अरू थुप्रै बङ्गलोहरू तपाईँहरू देख्नुहुन्छ। अब त्यो जमिनको विषयमा मैले कुरा गरेँ र लास्ट इयरको यहाँ आन्दोलन हुँदै गर्दा चाहिँ दार्जिलिङको डिस्ट्रिक्ट म्याजिस्ट्रेटले चाहिँ मतिगढाको बिएलआरओलाई एउटा चिठी लेख्यो। चिठीको मेमो नम्बर हो 317/C dated 7/8/2017, अगस्त महिनाको 7 तारिक 2017मा। त्यो चिठीमा चाहिँ लेखेको थियो कि त्यो जिटिएको नाममा चाहिँ विदाउट प्रोपर रुल्स यो चाहिँ तिमीहरूले फर्काउ भनेर फर्काउनु लगायो। अनि फर्काएपछि this record has been transfer to government of West Bengal. यो चाहिँ यो यहाँ लेखेको छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बङ्गलामा लेखेको छ, यो नाम पनि सरेको। अनि गोजामुमोको मान्छेले चाहिँ भन्दै थियो, त्यो सुरज शर्मा भन्नेले, प्रताप खातीले चाहिँ झुट कुरा बोल्यो, यो झुट कुरा बोलेको भने हेर जाऊ तिम्रो प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पनि सोध, त्यसकोमा उहाँकोमै फाइल छ, दार्जिलिङ डिएम अफिस नजिकै छ, जयश्री के भन्छ दासगुप्त, उसकोमै गरेर माग हेर, अनि अलिकति जानु सक्छ भने सिलगढीमा गएर बिएलआर अफिसमा गएर हेर। हामी झुटको राजनीति गर्दैनौँ तिमीहरू जस्तो। अघि हामीलाई यो जनतालाई लडाउने, गल्ती गराउने, जनतालाई भड्कालोमा हाल्ने सानो चुत्तो सहुलियतको लागि हामी जनतालाई मिसगाइड गर्दैनौँ। हामीलाई देख्नु भएको छ, जनताले पनि देखेको छ। हामी साँचो कुरा गर्नुको लागि हामी घिस्रो दिन्छौँ, तर हामी गद्दार गर्दैनौँ। र हामी सुरज शर्मालाई भन्छौँ अब के गर्छ, प्रताप खातीले ढाँटेको छ कि सुरज शर्माले ढाँटेको होइन, गोजामुमो बीले ढाँटेको हो कि प्रताप खाती र गोर्खालीले ढाँटेको? Please give me reply. अनि जनतालाई भन्छु हेप्यो पश्चिम बङ्गाल सरकार ढाँट्यो, हेप्दैछ, जाग्नुहोस्, rise on the occasion, this is high time हो कि। तपाईँहरूले थुप्रैलाई अनुभव गर्नुभयो, एक्सपिरियन्स गर्नुभयो, रामे श्यामे धने बिरे सबैलाई नेता बनाउनु भयो। एकपल्ट चेष्टा गरेर हेरौँ, यो अन्तिम लडाइँ होस्। बङ्गालबाट हामी at any cost will have to get separation from Bengal, बङ्गालबाट हामी छुट्टिनै पर्छ। र यो कुरा, यो जुन तपाईँको यो नाम सार्ने छ ल्यान्ड रिफर्म, यहाँ बिएलआर अफिसमा तपाईँहरूले पनि अनुभव गर्नुभएको होला।
हो कि एउटा मान्छेदेखि अर्को मान्छेमा म्युटेसन हुँदा मैले जमिन किन भाइले म्युटेसन गर्दाखेरि दुईवटा पार्टीलाई बोलाउँछ, हेरिङ हुन्छ। कुनै वर्गले क्लेम गर्दा, वर्गदार क्लेम गर्दा हेरिङ हुन्छ। कुनै जमिनमा डिस्प्युट भयो भने दुईटै पार्टीलाई बोलाएर हेरिङ गर्छ। तर दार्जिलिङको डिएमले के गर्यो, एउटा चिठी लेखेर सार्दै भन्यो, रातारात सार्यो। अनि कानुनले के भन्छ, that amounts to arbitrary in law. एकतर्फे यो त रेकर्ड चेन्ज भएको, रेकर्ड गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन नाममा रेकर्ड भएको जग्गा। How could you this change the record ROR in the name of government West Bengal? So this is our question. Just let me finish. र यो चाहिँ आर्बिटेरी भयो। र म रिक्वेस्ट गर्छु बिनय तामांग अहिलेको प्रेजेन्ट बोर्ड अफ एडमिनिस्ट्रेसनलाई, मोहन घिसिङलाई, हो कि, किनभने मोहन घिसिङ पनि अहिले मन्त्रीको ओहदामा बसेको मान्छे हो कि, त्यही के पाएको भन्दैछ। विनय र अनित भाइहरू पनि मन्त्रीको ओहदा, तपाईँहरूको राम्रो रिलेसन छ। यो हाम्रो एसेट हो, यो प्रताप खातीको लागि एसेट होइन। बिनय तामांग र अनित सञ्चवीर हो कि मोहन घिसिङको लागि होइन। This is asset for the अनुरोध गर, यो जिटिएको नाममा फेरि रिभर्ट ब्याक गरौँ, यसलाई फर्कौ हो कि। यति पनि गर्नु सकेनौ भने तिमीहरूलाई यो जनताको नाममा राजनीति गर्ने अधिकार छैन। र नढाँट, झुटको राजनीति नगर, झुटको राजनीति गर्नु हुँदैन। हाम्रो त जातीय अस्मिताको लडाइँ हो यो। यो सानो चुत्थो सहुलियतको लागि हाम्रो खुन र पसिनाले बनिएको सिलगढी पनि हाम्रो हो नि। यो जग्गा हाम्रो जातिको नाममा आएको जग्गा पश्चिम बङ्गाल सरकारलाई त्यसै चाहिँ नदेऊ। आँट छ, हिम्मत छ, कोर्टमा गएर पश्चिम बङ्गाल सरकारले मानेन भने कोर्टमा केस गर। तिमीहरू सक्दैनौ, हामी गर्छौँ। We are going to file public interest litigation in this regard before the Honorable High Court at Calcutta. Calcutta उच्च न्यायालयमा हामी यो केस हाल्छौँ, गर्छौँ। र मेरो अन्तिम रिक्वेस्ट छ विनय र अनितलाई अनि मोहन घिसिङलाई, इमिडिएटली 10-12 दिनभित्रमा पश्चिम बङ्गाल सरकारलाई यो विषयमा पिन्टेल भिलेज र तपाईँको दार्जिलिङ मोडको जमिनको विषयमा पत्रचार गरेर बिन्ती गरेर जिटिएको नाममा हाल, हो कि नभए तिमीहरूलाई इतिहासले धिक्कार्नेछ, यो जातिले धिक्कार्नेछ। र अरू पनि म बिन्ती गर्छु, जति पनि बिजिएससी र जिटिएको नाममा भएको जग्गाहरू छ, जहाँ जस्तो डेलो भयो होइन, जमुने भयो, जहाँ जहाँ छ, त्यो पनि इमिडिएटली जिटिएको नाममा रेकर्ड गराऊ। नभए पश्चिम बङ्गाल सरकार त यो माथि सिन्चेलमा पनि खन्नु जान्छ, डेलोमा पनि खन्नु आउँछ, जमिन त देख्नै हुँदैन तल कलकत्ताबाट आउने मोसाइहरूले। र I request GTA to record all this land in the name of GTA.